नमस्ते, पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म एउटा विशेष हातको बारेमा आज केही भन्न गइरहेको छु। सर्वप्रथम हातको सेप हेरौँ। हातको सेप रेक्ट्याङ्गुलर छ। जातक वाणीको माध्यमबाट आफ्नो कार्यहरू सम्पादन गर्न सक्ने एक्सपर्ट देखिनुहुन्छ र यस्तै गरी जातकले चाहिँ लिडरसिपको माध्यमबाट आफ्नो जीवनमा जुन चाहिँ कामहरू हो, कार्यहरू हो, त्यो चाहिँ सफल बनाउनु हुने खालको देखिनुहुन्छ। अब औँलाको साइज र हातको पामको साइज हेर्दा औँलाको साइज पामको साइजभन्दा छोटो देखिन्छ। यसको मतलब जातक क्विक डिसिजन गर्ने खालको देखिनुहुन्छ। क्विक डिसिजन कतिपय क्षेत्रमा कतिपय कुरामा राम्रो पनि हुन्छ, कतिपय कुरामा सेन्सिटिभ कुरामा एकदम महत्त्वपूर्ण कुरामा जातकले सरसल्लाह लिएर विचार गरेर चाहिँ डिसिजन गर्नुभयो भने अवश्य पनि जीवनमा धेरै उत्तम हुनेछ। अब कान्छी औँलाको लम्बाइ साइली औँलाको यो घेरा, जुन यो घेरा छ, यो घेरासम्म आएको देखिन्छ। यानि कि जातकमा राम्रो एकाउन्टेबिलिटी छ, त्यस्तै गरी राम्रो कम्युनिकेसन स्किल छ। यानि कि जातकले मानिसहरूसँग चाहिँ आफूले राख्न खोज्नुभएको कुरा स्पष्टसँग राख्न सक्नुहुन्छ। अब साइली औँला र बृहस्पति औँलाको लम्बाइ लगभग लगभग बराबर देखिन्छ। यसबाट के बुझिन्छ भने जातक रिसर्चिङ नेचरको हुनुहुन्छ, यानि कि अनुसन्धान गर्ने नेचरको हुनुहुन्छ। त्यस्तै गरी रिस्क टेकिङ नेचर जातकमा छ, लिडरसिप क्वालिटी जातकमा छ, टिचिङ क्वालिटी जातकमा छ, त्यस्तै गरी रेस्पोन्सिबिलिटी लिने चाहिँ क्वालिटी जातकमा छ। त्यस्तै गरी नेम एन्ड फेम प्राप्त गर्ने सम्भावना पनि यहाँ देखिन्छ। जुन शनि औँला जुन सिधा उभिएको अवस्था छ, यसबाट के बुझिन्छ भने जातक हार्ड वर्किङ खालको देखिनुहुन्छ र डिसिप्लिन देखिनुहुन्छ। अब बुध पर्वत पनि ठिकठाक छ, सूर्य पर्वत राम्रो छ, शनि पर्वत राम्रो छ, एकदमै राम्रो त यहाँ गुरु पर्वत छ। बुध पर्वतको यो राम्रै अवस्थाले के बुझिन्छ भने जातक आकर्षक व्यक्तित्वका धनी हुनुहुन्छ, मधुर वाणीका धनी हुनुहुन्छ र जातकले जीवनमा वाणीको माध्यमबाट वा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। त्यस्तै गरी सूर्य पर्वत पनि राम्रो अवस्थामा, सूर्य पर्वत राम्रो अवस्थामा भएको हुनाले जातकले नेम एन्ड फेम प्राप्त गर्नुहुने र सूर्य पर्वतमा यहाँ यसरी मङ्गल पर्वतबाट, मङ्गल क्षेत्रबाट सनलाइन गएको हुनाले जातकले आफ्नो साहस र हिम्मतको कारणलेबाट अवश्य नै देश विदेशमा ख्याति प्राप्त गर्नु हुने सम्भावना देखिन्छ। त्यस्तै गरी शनि पर्वतको राम्रो अवस्थाले जातकको जीवनमा राम्रै भाग्य हुनेछ र गुरु पर्वतमा जुन चाहिँ यहाँ आडी रेखा छ, यसले जातक दयालु हुने खालको देखिनुहुन्छ, दयालु प्रवृत्तिको देखिनुहुन्छ र यहाँ क्रस चिन्ह देखिन्छ। क्रस चिन्ह यसले के देखाउँछ भने जातकको दाम्पत्य जीवन सफल हुनेछ, सफल दाम्पत्य जीवन जातकले बिताउनुहुनेछ। र गुरु पर्वतको पुष्ट अवस्था र स्पष्ट अवस्थाले के देखाउँछ भने जातक चाहिँ टिचिङ क्वालिटी र लिडरसिप क्वालिटी र रेस्पोन्सिबिलिटी क्वालिटी चाहिँ एकदम राम्रो छ र धर्मकर्ममा, विशेष गरी धर्मकर्ममा राम्रो चाहिँ योग देखिन्छ। बुढी औँलाको लम्बाइ पनि राम्रै अवस्थामा छ, इच्छा शक्ति ठिकठाक छ, तर्क शक्ति बडो राम्रो छ, बहुत राम्रो छ। र यहाँ आडी रेखा देखिन्छ, आडी रेखा देखिन्छ। यसबाट के बुझिन्छ भने धन सम्पत्ति जे होस् जीवनमा जातकले प्राप्त गर्नुहुने देखिन्छ। र हृदय रेखा यसरी गुरु पर्वत र शनि पर्वतको बिचमा देखिन्छ, जसको कारणले जातक चाहिँ आफ्नो व्यवहार र धर्म कर्ममा ब्यालेन्स गर्न सक्ने खालको देखिनुहुन्छ। त्यस्तै गरी यो मस्तिष्क रेखा को लम्बाइ राम्रै अवस्थामा छ, लामै अवस्थामा छ र यसले के जनाउँछ भने जातक दूरदर्शी खालको हुनुहुन्छ, एकदमै पछिसम्मको भिजन देख्ने खालको हुनुहुन्छ, भविष्यको सोच गर्ने खालको हुनुहुन्छ। र जुन हृदय रेखा र जुन चाहिँ यो मस्तिष्क रेखाको ग्याप को चाहिँ अवस्था छ, यसबाट के देखिन्छ भने जातकले आफ्नो हर्ट र माइन्डलाई, हृदय र माइन्डलाई चाहिँ ब्यालेन्स गर्ने खालको देखिनुहुन्छ, जुन जीवनको लागि एकदमै राम्रो हो। अब बाहिरी मङ्गल राम्रै अवस्थामा छ, उच्च मनोबलका धनी हुनुहुन्छ, जीवनमा दुःखमा नआत्तिने सुखमा नमात्तिने खालको हुनुहुन्छ। भित्री मङ्गल राम्रो अवस्थामा छ, पुष्ट अवस्थामा छ। स्वास्थ्य, जातकलाई स्वास्थ्यको बारेमा भन्नुपर्दा अवश्य पनि जीवनमा राम्रै हुन्छ। लाइफ थ्रेटनिङ यहाँ चाहिँ डिस्टर्बेन्स केही देखिन्न, आत्तिनु पर्दैन। अब जीवन रेखाको जुन यहाँ यस्तो अवस्था छ र यहाँ फेरि यसरी यस्तो अवस्था छ, यसबाट के देखिन्छ भने यो जुन बाहिरको यो जीवन रेखा भयो, यो जीवन रेखा मान्न सकिन्छ वा मङ्गल रेखा मान्न सकिन्छ। एनिवे यी दुईटा रेखाको बललाई हेर्दा के देखिन्छ भने जातकको 20 वर्षको पछिको उमेरमा र लगभग 40 वर्ष अगाडि चाहिँ जीवनमा केही उतार चढावहरू, जीवनमा चाहिँ उतार चढावहरू, हेल्थमा उतार चढाव देखिन्छ। तर जातक निश्चिन्त रहनुहोस्, ढुक्क हुनुहोस्, केही ठुलो चाहिँ हानि हुँदैन। किन? हजुरको यो अवस्थालाई हजुरको पक्का राम्रै लाइफ लाइन, एकदमै हेल्दी लाइफ लाइनको अवस्थाको रूपमा हेर्न मिल्छ। हजुर ढुक्क भए हुन्छ, जीवन हो, जीवनमा सानातिना बिरामीहरू र जीवनमा केही दुःखहरू आउने जाने गर्छन्, यसबाट केही आत्तिनु पर्दैन। हजुरको जुन जीवन रेखा को चाहिँ अवस्था यहाँ हेर्दा के देखिन्छ भने ढुक्क भए हुन्छ, केही टेन्सन लिनु पर्दैन। किनभने प्यारलली जीवन रेखा दौडिरहेका छन् भन्न मिल्यो वा चाहिँ जीवन रेखासँग मङ्गल रेखा पनि जहाँसम्म लाग्छ यहाँ चाहिँ भन्न मिल्छ। एनिवे यो दुईटा रेखालाई चाहिँ मैले विचार गर्दा जातकको जीवनमा त्यस्तो लाइफमा हेल्थ अथवा आफ्नो जीवन निर्वाह अथवा हैन विभिन्न जीवनका चाहिँ अवस्थाहरूमा चाहिँ टेन्सन छैन। अलिअलि दुःखहरू बिरामीहरू भनेको यी स्वाभाविक कुरा हुन्। हजुर ढुक्क हुनुहोस्, हजुरको जीवन 70 प्लसको चाहिँ आयु छ र जीवनमा कुनै पनि लाइफ थ्रेटनिङ या डिस्टर्बेन्स मैले देख्दिनँ। त्यस्तै गरी मुन लक लाइन, यहाँ मुन लक लाइन गइरहेको अवस्था छ, यसरी गइरहेछ, यसरी गइरहेछ। जीवनमा चाहिँ क्यारियरमा केही परिवर्तनहरू हुने देखिन्छ। त्यस्तै गरी यो लाइन यहाँसम्म जान सक्छ, यहाँसम्म गयो भने अवश्य पनि धन सम्पत्तिमा पनि राम्रै चाहिँ प्राप्ति हुन सक्छ। र शुक्र पर्वतको अवस्था पनि पुष्ट अवस्थामा छ। शुक्र पर्वत घर, सवारी साधन, मिठो खानी, राम्रो लाउने जातकले यो प्राप्त हुने गर्नुहुने यहाँ देखिन्छ। अब राहु पर्वत पनि ठिकठाक छ र केतु पर्वत पनि ठिकठाक छ। एज अ होल हेर्नुपर्दा जातकको हातमा 75+ राजयोग छ र यहाँ एउटा विदा रेखा पनि राम्रै देख्छु म, ठिकठाक छ, राम्रै छ विदा रेखा, जुन यहाँ विदा रेखा हो राम्रै छ, राम्रै ज्ञान हासिल गर्नुहुनेछ आध्यात्मिक क्षेत्रमा या भौतिक क्षेत्रमा। अब एज अ होल जातकको ह्यान्ड एनालाइसिस गर्दा जीवनमा अब जुन स्वास्थ्यको अवस्था हेर्दा आत्तिनु पर्दैन, राम्रै छ। यहाँ हजुरको यसरी बुध रेखा, यहाँ यसरी बुध रेखा गइरहेछ, बुध रेखा गइरहेछ है। यो बुध रेखाले स्वास्थ्यलाई चाहिँ राम्रै अवस्थामा हुन्छ हैन, आत्तिनु पर्दैन भनेर चाहिँ यहाँ दर्शाउँछ। त्यस्तै गरी यो जुन चाहिँ बुध रेखाले जातकलाई व्यापारबाट राम्रै हुने देखिन्छ। हस्त धन्यवाद, समय दिनुभयो।